क विवश नारीको मौलिक विवशता। मानिस स्वतन्त्र जन्मन्छ तर बिस्तारै बन्धनमा पर्दै जान्छ भन्ने जिन ज्याक रुसोको भनाइलाई दृष्टिगत गर्दा गर्भावस्थादेखि नै सांसारिक दुःख भोगको थालनी गरेको मानिस जन्मिसकेपछि त अनेकौं बन्धनमा जेलिन पुग्छ। पारिवारिक बन्धन, सामाजिक बन्धन, आर्थिक बन्धन, सांस्कृतिक बन्धन, धार्मिक बन्धन आदि अनेकौं बन्धनभित्र मानिस क्रमशः जकडिँदै जान्छ। उसले पाएको जीवन स्वतन्त्र भए पनि ऊ दाम्पत्य जीवन, परिवार, समाज तथा राष्ट्रसँग समेत गाँसिन पुग्छ। ऊ चारैतिरबाट विभिन्न समस्यामा उल्झिन पुग्छन्। बाहिरी रूपमा मानिसले आफूलाई जति स्वतन्त्र ठाने पनि भित्री रूपबाट ऊ बाँधिएकै हुन्छ। झन् समाजको आधा भाग ओगटेका नारी जाति त सजातीय पुरुषबाट यति नराम्ररी बाँधिन्छन् कि उनीहरू पराधीनताको साँचोमा ढल्न विवश नै हुन्छ। उनीहरूको अस्तित्वलाई यति कमजोर बनाइन्छ कि उनीहरू जिन्दगीभर रुन्ची आँसु हाँसेर नै बाँच्छन्। उनीहरू आफ्नो मानवीय अस्तित्व र अधिकारप्रति खोक्रो गौरव गर्छन्। समाजमा जति बन्देज नारीलाई लगाइन्छ त्यसको केही अंश मात्र पनि पुरुषलाई लगाइँदैन। संसारका हजारौं जात जाति सम्प्रदायमा विद्यमान आफ्नै किसिमका नैतिक आदर्शले नारीलाई बाँधेका छन्। कुनै सम्प्रदाय, खास गरी हिन्दू, त्यसमा पनि खस ब्राह्मणमा त बुहारीले जेठाजुलाई कपाल ढाक्नुपर्ने, छुन नहुने, दोस्रो कुरा समेत गर्न नहुने, दोहोरो कुरा समेत गर्न नहुने, आँखा जुधाएर बोल्न नहुने यस्तो संस्कार अद्यापि कतै कतै पाइन्छ। अति कट्टरवादी मुस्लिम समाजमा त आफ्नो अनुहारदेखि लिएर सिङ्गो शरीरलाई नै बुर्काले ढाक्नुपर्ने चलन व्यापक रूपमा पाइन्छ। पहिले भनिए जस्तै साउदी अरेबियामा नारीले सवारी चालक अनुमति नपाउने, विद्यालयमा पढ्न नपाउने जस्तो नियम प्रचलित छँदैछ भने पाकिस्तानमा महिलाको लासको शव परीक्षण पुरुषले गर्न नपाउने नियम छ। भारतको द्वारका र नेपालको छिन्ताङ देवीको मन्दिरमा नारीको प्रवेश निषेधको प्रसङ्गमा विचार गर्दा महिलाको सामाजिक अधिकारको सुनियोजित ढङ्गले अवमूल्यन गरिएको प्रष्ट हुन्छ। कतिपय सम्प्रदायमा नारीले आफ्नो कुलदेवताको देवाली वा कुलपूजामा भाग लिन नपाउने र प्रसाद समेत खान नपाउने निकृष्ट चलन पनि छ। तराईमा प्रचलित सामूहिक बरम पूजामा पनि नारीलाई सहभागी गराइन्न। यसरी नारीहरू सहज रूपमा संस्कारको दास बनिरहेकै छन्। अप्रत्यक्ष रूपमा हेर्दा पुरुष आफू मालिक बन्न आफ्नी पत्नीको इच्छा पूरा गरी उसलाई जिन्दगीभरको दासी बनाउने क्रममा ऊ आफै पत्नीको दास जिन्दगीभर बनेको उसले पत्तै पाउँदैन। पुरुष प्रधान समाजमा नारीमाथिको अत्याचार पुरुषबाट बाहेक अरूबाट त हुने कुरै भएन। पत्नी नराम्री भए राम्री खोज्ने, अस्वस्थ भए स्वस्थ खोज्ने, पाकी भए तरुनी खोज्ने पुरुष प्रवृत्ति जुनसुकै युगमा पनि थियो। त्यसैले बहुपत्नी प्रथाको सिर्जना भएको। समाजमा युवतीहरूमाथि जुनसुकै उमेरका पुरुषको कुदृष्टि पर्ने गरेको कुरा त हामीले इतिहासका पाना पल्टाइ हेर्दा छर्लङ्ग हुन्छ। आदिवैदिक वा जनयुग तथा बर्बर युगदेखि नै यौवनाहरू पुरुषको हवसका शिकार हुन्थे। यौवनाहरूलाई सबैभन्दा ठुलो डर नै पुरुषको हुन्थ्यो। यौवनाहरूले बलात्कारबाट बच्न र अस्मिता रक्षा खातिर नै सबैभन्दा बढी सङ्घर्ष गर्नुपर्थ्यो। पुरुषको हठ, क्रूरता र कामोत्तेजनाका सामुन्ने उनीहरू चुँ गर्न सक्दैनथे। आखिर करवरले समर्पित हुन्थे नै। त्यति मात्र होइन, व्यभिचार पश्चात तिनै पुरुषबाट अवहेलित भएर आत्महत्या गर्न समेत बाध्य हुन्थे। भारतमा मुसलमानहरूले शासन गर्दा त हजारौँ हिन्दू कन्याहरू लुटिएको प्रसङ्ग पनि इतिहासमा अङ्कित नै छ। त्यसै कारण धर्मशास्त्रले नारीको विवाहयोग्य उमेर निर्धारित गरेको भनी गौरी कन्याको नाममा 8 वर्षमै छोरीको विवाह गरी पुण्य कमाउने भ्रममा पर्दा बाल विवाहले अत्यधिक प्रश्रय पायो। त्यसकै फलस्वरूप बाल विधवाको सङ्ख्या पनि त्यसबेला उल्लेख्य हुन्थ्यो। त्यसकै कारण यौनजन्य अपराध पनि अत्यधिक मात्रामा हुने गर्थ्यो। अविवाहित मात्र नभई विवाहितहरू पनि समय समयमा परपुरुषहरूद्वारा मौकाको शिकार भएर नारकीय जीवन भोग्थे, तर राहतको सट्टा सबैतिर विशेष गरी पुरुष समाजबाट आहत मात्र पाउँथे। पौराणिक कालमा पनि गौतम ऋषिकी पत्नी अहिल्यासँग कथित स्वर्गका अधिपति देवराज इन्द्रले अनुचित सम्बन्ध राखेकै कारण पतिको कोपभाजन भई रामको स्पर्श नपाएसम्म कैयौँ वर्ष शिला बन्नु पर्यो। साथै परस्त्री गमनका लहरी इन्द्रले पनि तेरा शरीरमा हजारौँ योनिहरू होऊन् भन्ने श्राप पाएका थिए। यस्ता उदाहरणहरू अनगिन्ती भेटिन्छन्। युगौँदेखि नारी आकर्षणको केन्द्र हो, तर अधिकारको भागी चाहिँ होइन। त्यसैले आजसम्म नारीबाट पुरुष बलात्कृत भएको घटना अत्यन्त न्यून छ। नारीहरू नै वासनाका शिकार भएका घटना भने प्रशस्त छन्। यौन तृष्णा पनि वासना नै विशेष सुख हो। यसले आक्रान्त पारेपछि चाहे त्यो चेतनशील मानव होस् वा अचेतन वस्तु हुन्, दुवै अन्धा नै हुन्छ। हामीले पशुलाई पनि देखेका छौँ। आफूभित्रको वासनाको ज्वालाले ढाकेपछि आपसमा लड्छन्, जीवन र मरणको अवस्था समेत पुग्छन्। आखिर क्षणिक आनन्द र सन्तुष्टिका निम्ति प्राण समेत गुमाउँछन्। यस्तो पाशविक मानस्थितिबाट मानिस आजसम्म पनि अछुतो रहन सकेको छैन। वासनाकै कारण संसारका कति युद्धहरू भए, राज्य राज्यका बीच, दाजुभाइका बीच, कुल कुटुम्बका बीच ठूला समरहरू रचिए। यिनीहरूको आज्ञा सिरोपर गर्दा कतिपय निर्दोष सिपाहीहरू जीवनबाटै टुङ्गिए। त्यस्ता नरपिशाचका निम्ति नारी आकर्षक खेलौना हो, मनोरञ्जनको साधन हो, वासनापूर्तिको वस्तु हो। वासनाले अन्धो बनाएका बेला तिनलाई उमेरको समेत ख्याल रहँदैन। घरकी आफ्नी पत्नीभन्दा कोठीकी वेश्या परम सुन्दरी हुन्छे, किनभने वेश्या उसैले बनाएको। आफ्नी आमा समान उमेरकीसँग सहवास गर्दा पनि आनन्दकै अनुभव गर्छ। कतिपय ठूला घरानिया राजा महाराजा, साहु महाजन, उद्योगपति, व्यापारी, शासक, नेता, अभिनेता, उच्च पदस्थ कर्मचारी आदिको दृष्टि जहिले पनि राम्री नारीमाथि नै पर्ने गर्छ।
सुन्दर नारीमा दृष्टि पर्ने बित्तिकै उनीहरू यति कामान्ध हुन्छन् कि चेतनाहीन बन्छन् कि नारीलाई आफ्नो पन्जामा ल्याउने प्रमुख हतियार उनीहरूको रूप, यौवन, सौन्दर्य र स्वभावको प्रशंसालाई बनाउँछन्। त्यसरी बसमा नआउनेलाई पैसा खर्च गरेर भए पनि आफ्नो वासनाको शिकार बनाउन पछि पर्दैनन्। त्यतिले नभए आफ्ना भिजिलान्ते लगाएर भए पनि स्वार्थ सिद्ध गर्न पछि पर्दैनन्। मानव संसारका जति पनि सुन्दर नारी छन् ती उनकै उपभोगका निम्ति बनेका हुन्। प्राचीन कालका राजाहरूको एउटी बिहे गरेकी र अर्की चाहिँ लुटेर वा खोसेर वा युद्धमा जितेर ल्याएकी गरी कम्तीमा दुईटी त हुन्थे नै। कुरुवंशलाई निरन्तरता दिन भीष्मले काशीका राजकुमारीहरू अम्बा, अम्बिका र अम्बालिकालाई अपहरण गरी ल्याएका थिए। त्यसमा आफूले अरू कसैलाई पति मानिसकेकी अम्बा त घर किन घाटकी भए पछि प्रतिशोधको ज्वालामा दन्केर अर्को जन्ममा शिखण्डी भई भीष्मको मृत्युको कारण समेत बनेको प्रसङ्ग महाभारत कथामा पाइन्छ। कुनै पनि कुरा पाउनुभन्दा पहिले त्यसप्रति हाम्रो तृष्णा तीव्र हुन्छ। त्यो चिज पाए हुन्थ्यो, पाउन सकिने हो कि होइन, पाउन सकिएन भने अनर्थ हुन्छ भन्ने गर्छौँ। अब हामी आफ्नो सतत प्रयासपछि त्यसलाई पाउँछौँ, त्यसपछि हाम्रो तृष्णा समाप्त हुन्छ अनि उत्पन्न हुन्छ आसक्ति। यो मबाट अलगिने पो हो कि, छुट्टिने पो हो कि, कुनै अर्कैको पो हुने हो कि जस्ता आसक्तिले हामीलाई नराम्ररी गाँच्दछ। उदाहरणका लागि कुनै अविवाहित कुमारको कुनै कन्यासँग विवाहको कुरा चल्दा केटालाई केटी र केटीलाई केटो मन पर्यो। अब बाँकी रह्यो दुवै थरीका आमा बाबुको मन्जुरी। जबसम्म आमा बाबुको मन्जुरी मिल्दैन तबसम्म एकले अर्कालाई पाउने तृष्णा जाग्दछ। त्यसका लागि दुवै थरी जस्तो कष्ट पनि भोग्न तयार हुन्छन्। जब विवाह सम्पन्न हुन्छ तब तृष्णा हट्छ। अब पतिले पत्नीलाई र पत्नीले पतिलाई साथ नदेलान् कि भन्ने त्रासले दुवैलाई बारम्बार सताउँछ। पति घरमा ढिलो आए अबेरसम्म कोसँग गएको जस्ता अनेक प्रश्नहरूको वर्षा हुन्छ पत्नीका तर्फबाट। त्यसरी नै पति पनि पत्नीको हरेक क्रियाकलाप र प्रत्यक्ष वा परोक्ष रूपमा निहालिरहेको हुन्छ। पत्नीले कसैसँग बोलेको, कसैलाई भेटेको, अबेरसम्म बाहिर रहेको जस्तो कुनै पनि कुरा उसलाई मन पर्दैन, किनभने उसप्रतिको आसक्ति अत्यन्त तीव्र गतिले बढ्दै गएको हुन्छ। असभ्य समाज वा परिवार वा सम्प्रदायको त कुरै छाडौँ, कतिपय सभ्य समाजकै युवाहरू पनि नारीहरूप्रति अत्यधिक सङ्कुचित धारणा राख्ने गर्छन्। उनीहरूबाट नारीको मान मर्यादा, प्रतिष्ठा, इज्जत केही हुँदैन। नारी समाजका निरीह प्राणी हुन् भन्ने बर्बरताले ग्रसित हुन्छन्। त्यसैले महिलाहरू बाटामा हिँडेका बखत सिटी बजाउने, ताली पिट्ने, सिनेमा हलमा धक्का दिने, अश्लील शब्दहरू प्रयोग गर्ने, लज्जित पार्ने, बस आदि सार्वजनिक सवारी साधनमा चढ्दा नियतवश अभद्र व्यवहार गर्ने, होली आदि पर्वका नाममा नारीलाई ताकी ताकी लोला हान्ने, इच्छा विपरीत रङ छ्याप्ने जस्ता निकृष्ट क्रियाकलापहरू पनि सामाजिक विकृतिकै रूपमा दिन प्रतिदिन झ्याङ्गिँदै गएको छ। त्यति मात्र होइन, एकान्त ठाउँ पारेर हात हाल्ने जस्ता कार्य गर्न पनि कतिपय पुरुष पछि पर्दैनन्। अझ कतिपय सहरी क्षेत्रका महाविद्यालय, विश्वविद्यालय तथा विद्यालयहरूमा नयाँ भर्ना हुन आउने छात्राहरूलाई पुराना छात्रहरूले जिस्क्याउने, हतोत्साहित पार्ने, मनपरी बोल्ने जस्ता व्यवहार गरी निराश बनाउने समेत गरिन्छ। त्यस्ता उच्छृङ्खल व्यवहार उनीहरू न घरमा बताउन सक्छन्, न विद्यालय व्यवस्थापनलाई, न आफै डटेर प्रतिवाद गर्न सक्छन्। फलस्वरूप कतिपय छात्राहरू आत्महत्या गर्न समेत विवश हुने गरेका घटना भारतमा प्रशस्तै सुनिन्छ। यसरी महिलाहरूमाथि गरिने दुर्व्यवहारको उजुरी प्रहरी कहाँ गर्दा अपराधी खोजेर कारवाही गर्नु त कता हो कता, उल्टै नारीलाई नै हप्काउने दप्काउने चरित्रसँग गाँसेर अनेक लान्छना लगाउने गर्छन्। प्रहरी आफैलाई बलात्कार गर्ने पोल खुल्ने डर भएपछि आफैले हत्या गरेर आत्महत्याको रूप दिने गरेका घटना पनि मनज्ञ सुनिन्छन्। यसरी पुरुषहरूबाट नारीहरूप्रति जस्तो सुकै उच्छृङ्खलजन्य क्रियाकलाप गरे पनि त्यसको प्रतिभाव गर्न सक्ने शक्ति उनीहरूमाथि संस्कारले नै खोसेको छ। संस्कारले नै उनीहरूलाई अबला बनाएको छ। अबला नै उनीहरूको मानसिकता बनेको छ। उनीहरूको परिचय नै त्यही बनेको छ। पुरुषकी स्वास्नी मरी भने त्यसलाई राँडो वा विदुर भनी कसैले हेप्ने, होच्याउने वा मानसिक आघात पुग्ने कुनै काम कतैबाट हुँदैन। उनीहरूको अवस्था सधैँ सामान्य नै रहन्छ। तर कुनै नारीको पतिको मृत्यु भएमा त्यसको भाग्यमा पहिरो जान सुरु गर्छ। उसको पारिवारिक मात्र नभई सामाजिक जीवन समेत दयनीय बन्छ। आफ्नो घरमा मात्र नभई माइतमा समेत उसको प्रतिष्ठाको पर्खाल भत्कन्छ। जीवनको लक्ष्य कुण्ठित हुन्छ। राँडी, फुँडी, अलक्षिणी, कुलता, बाइफाले, छडुली, नक्कली जस्ता पदवीले सिँगारिएर निराशाजनक जीवनको तितो अनुभव गर्नु सिवाय उसका लागि अरू केही बाँकी रहँदैन। यो पनि नारी शोषणकै सिलसिलाको व्यवस्था हो। नारी र पुरुष बीचको सम्बन्ध र त्यसमा देखिएको कृत्रिम माधुर्यलाई सूक्ष्म ढङ्गले मनन गर्ने हो भने पनि ती दुईका बीचको सम्बन्धलाई हेर्दा आत्मीय जस्ता लागे पनि मूलत शारीरिक नै हुन्छ। पुरुष नारीलाई ललाई फकाई आफ्नो यौन तृष्णा मेट्छ। ऊ आफ्नो इच्छा पूरा गर्यो, हिँड्यो, सुरक्षित भयो, तर नारी त त्यसबाट मुक्त हुन सक्दिन। उसमा दिन प्रतिदिन सामाजिक कलङ्कको बोझ बढ्दै जान्छ, जसले उसलाई एउटी ममतामयी आमाको सट्टा राक्षसी बनाइदिन्छ, पापिनी आमा बनाइन्छ। नारी कहिले पनि स्वेच्छाले वेश्या बन्दिन, पुरुषले नै उसलाई वेश्या बन्न विवश तुल्याउँछ।